दर्शकवृन्द नमस्कार। तपाईहरूले अवश्य पनि अब यस्तो पाथीले चाहिँ भरेर कतिपय चाहिँ अन्नहरू आदान प्रदान गर्नुभएकै छ होला अवश्य पनि। अब हामीले पनि अब यो मानापाथीसँगै हामी हुर्केका छौँ। अब यसमा चाहिँ जस्तो अहिले पछिल्लो समयमा स्ट्यान्डर्ड युनिटहरू जस्तो किलोग्राममा आए, लिटरमा आए, त्यसपछि चाहिँ अलिकति मापन गर्ने शैलीहरू फरक भए पनि कतिपय जस्तो गाउँ अनि पहाडी क्षेत्रतिर विशेष गरी चामल, कोदो, मकै होइन, अब अन्य विविध कुराहरू बदाम, भुजा लगायतका केही कुराहरू पनि किनबेच गर्दा, ऐँचो पैँचो गर्दा अनि अब आफूले चाहिँ कसैलाई चाहिँ दिँदा भनौँ न, त्यो हिसाबले चाहिँ पाथीको आधारमा चाहिँ लेनदेन गरिन्छ है। अब यो पाथीको प्रयोग गर्दाखेरि के हुन्छ भने व्यापारीहरूले पनि प्रयोग गर्छन् किनबेच गर्ने क्रममा पसलमा पनि होइन। अब यसमा के हुन्छ भने थोरै मान्छेहरूले चाहिँ केही यसलाई यसभित्र भएका सेक्रेटहरू होइन, पदार्थमा भएका स्वभावहरू जुन हुन्छन् तिनलाई प्रयोग गरेर अनि यो पाथीभित्रको चाहिँ केही कुराहरू जुन हुन्छ नि यहाँभित्रका विज्ञान गणितका कुराहरू चाहिँ दुरुपयोग गरेर चाहिँ ठगी गर्न सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। कोही जानेर त्यस्तो गरिराखेको हुन्छ कसैले भने कसैले अन्जानवश, किनकि अब त्यो थाहै छैन त्यस्तो हुन गयो भन्ने हिसाबले पनि अन्जानवश पनि त्यस्तो आफ्नो कामले कोही ठगिन गएको वा आफै ठगिन गएको चाहिँ हुन सक्छ। त्यही भएर तपाईँहरूले पनि कहिलेकाहीँ पाथीबाट केही किन्नुभएको होला, कसैलाई केही दिनुभयो कि केही पाथीबाट लिनुभयो कि, त्यो बेलामा के कस्ता कुराहरू हेर्नुभयो त? अब यसमा सरसर्ती मैले यहाँ अहिले यसका धेरै कोणहरू होलान्, तर मैले चाहिँ 5 तरिका भन्छु। तर सुरुमा यो पाथीका बारेमा चाहिँ अलिकति यो चाहिँ हामीले सानसानोमा पढ्दा मानापाथीको चलन जयस्थिति मल्लदेखि भन्ने हिसाबले हुँदै जाँदाखेरि अब राष्ट्रिय रूपमा पनि पछाडि विकास हुँदै आएको अनि विभिन्न होइन परिवर्तनसँगै राणाकालदेखि लिएर पछिल्ला चाहिँ विभिन्न व्यवस्थाहरू आउँदाखेरि यसमा चाहिँ यसको मानकीकरण गर्दाखेरि विभिन्न व्यवस्था मिलाइएको भन्ने थियो। तर चाहिँ त्यसबिचमा पनि अब पछिल्लो समयमा आएर पाथीलाई फेरि के भने यो मानक उसमा ल्याएर जोड्दाखेरि जस्तो एक पाथी भनेको के हो त भन्ने क्रममा पहिला मुठीबाट है, ह्यान्डफोल्ड भन्छौँ हामी कसैले यसलाई चाहिँ एक मुठी, एक मुठी यसरी चाहिँ मैले यहाँ अलिकति पिठो पनि ल्याएको छु होइन, यहाँ त अहिले तपाईँहरूलाई म देखाउँछु। यसरी चाहिँ एक मुठी होइन दुई मुठी गरेर चाहिँ गऱ्यो भने मानौ यो मानो हो भने यो त अहिले सानो छ भाँडो उदाहरणको लागि, यसो गरेर 10 पटक हालेर गऱ्यो भने 10 मुठी भनिन्थ्यो, मुठी है। 10 मुठीबाट एक माना हुन्थ्यो। पहिले यो बुझौँ है पाथी भनेको के हो भनेर। कतिपय नयाँ पुस्ताका साथीहरूलाई पाथीको मापन कसरी गरिन्थ्यो भने जस्तो मैले यहाँ अहिले यहाँ पिठो लागिहाल्ने हुनाले जस्तो यो भयो नि त, एक मुठी दुई मुठी गर्दै मैले यसरी हाल्दै, सानो कचौरा छ उदाहरण है, यसरी चाहिँ हाल्दै जाँदाखेरि त्यो चाहिँ हामीले 10 मुठी हाल्यो भने एक माना हुने। अनि त्यस्तो एक मानालाई फेरि है फेरि 8 माना, 8 माना फेरि त्यसको पनि 8 चोटि एक, अनि फेरि त्यो 10 हालेर अनि फेरि 2 गरेर 8 माना पुऱ्याइयो भने फेरि एक पाथी हुने भन्ने छ। अनि फेरि अब यो पाथीको कुरा यसो चाहिँ मुरीतिर जान्छ होइन, धेरै उता नजाउँ, त्यस पाथीसम्म आएर पुग्यो। अनि यसको फेरि 20 पाथीको यस्तै पाथी फेरि होइन, यो 20 पाथीको फेरि एक पाथी अनि फेरि दुई पाथी गर्दै गर्दै गएर फेरि 20 पाथीको एक मुरी भन्ने छ। मुरी भन्ने पनि मुरी मुरी धन्यवाद भनेको सुन्नुभएको होला होइन, त्यो भनेको यही मुरीलाई त्यहाँ लगेको हो भन्ने मेरो बुझाइ छ है। अब यति बारेमा कम्तीमा मुठी हुँदै, अब मुठी चिम्टी पनि छ है, मैले चिम्टीसम्म त गइनँ। अनि यो मुठी हुँदै माना, माना हुँदै फेरि पाथी हुँदै यसरी चाहिँ बनेको छ। यो पाथी चाहिँ यसरी बुझौँ है त। यो पाथी मुठीबाट माना भयो, मानाबाट पाथी, यसरी चाहिँ हामीले चाहिँ सरसर्ती बुझ्दा यति नै छ है। अब यसलाई चाहिँ अब हाम्रो यो 5वटा कुराहरू यो भन्दै जाँदाखेरि फेरि अलिकति अनि पछिल्लो समयमा एक पाथी भनेको के हो त स्ट्यान्डर्ड युनिटमा भन्ने कुरा आउँछ। एक पाथीलाई अब कसैले चाहिँ 4 लिटरसँग मानकीकरण गरिएको छ भनेर ठ्याक्क 4 लिटर पनि हो। पछिल्लो यो उसमा चाहिँ भन्ने पनि एक खालको कुरा छ र कतिपय अहिले विकिपिडियाहरूमा, गुगल साइटहरूमा हामीले खोज्यो भने 4 दशमलव यो 596 लिटर भनेर है, यति लिटरको चाहिँ एक पाथी हुने भनिएको छ। अब नत्र सामान्यतः आम व्यवहारमा चाहिँ 4 लिटरको एक पाथी भन्ने पनि पछिल्लो समयमा यस्तो पनि छ। यो एउटा सामान्य तुलनात्मक रूपको बुझाइ भयो है। अब पाथीमा हाम्रो त आज विषयवस्तुतर्फ प्रवेश गर्नु छ। अन्त पाथीले भर्दा ठगिनबाट बच्न सकिने 5 तरिका भनिएको छ। अब यहाँ भर्ने तरिकामा चाहिँ एक नम्बरमा त के भने सबभन्दा त मानक हो कि होइन, त्यो पाथी मानक हो कि होइन यो हुनु पर्यो। जस्तो अब यही पाथी वल्लो चाहिँ होइन सिरान घर चाहिँ अलि ठुलो पाथी हुनु, सिरान घरको घर चाहिँ ठुलो हुनसक्छ, पुछार घरको घर चाहिँ अलि सानो पाथी हुनसक्छ, आकार उस्तै छ होइन। अब ठुलो पाथी छ, सिरान घरेकोमा चाहिँ कसैले चामल या केही दिन गयो भने त धेरै दिने भयो होइन। अब त्यो हिसाबले त उसले त्यसरी त गर्ने भयो नि त। अब पुछार घरेले त्यस्तै पाथी दुई थरी राखेको पनि हुनसक्छ, उस्तै आकारमा दुईवटा पाथी राखिएको हुनसक्छ। लिने बेलामा ठुलो पाथीले लिने होइन, अनि दिने बेलामा सानो पाथीले दिने गरेको पनि हुनसक्छ। त्यो भएर मानक हो कि होइन, होइन, त्यो मानक बनाउनु त विभिन्न राज्यले चाहिँ विभिन्न समय प्रयास गर्दै आएको छ। मानक भएन भने त किलोग्राममा नि समस्या हुन्छ, लिटरमा नि समस्या हुन्छ। त्यो भएर मानकको पनि एउटा प्रश्न त उठ्यो, तर यसमा चाहिँ धेरै नउठाउ, किनकि पाथी पनि हामीले मानक बनाउन सकिन्छ होइन। मानक बनाइसकेपछि त पाथीको समस्या भएन। अब पाथीको समस्या नभइसकेपछि अब 2 नम्बरमा जाउँ, यो भराइ कस्तो। अब लिटरमा के गरिन्छ भने हामीले प्राय तरल पदार्थ भरिन्छ हो। अब भराइको कुरा आउँछ के, भराइको यसलाई तरिका है, भराइको तरिका भन्ने छ है। अब तरिका चाहिँ कस्तो हो, अब निम्ठो हो कि होइन, निम्ठो भन्ने हुन्छ एउटा, चुलुवा भन्ने हुन्छ होइन। अब निम्ठो हो कि चुलुवा भन्ने हुन्छ है। निम्ठो हो कि चुलुवा भन्दाखेरि जस्तो मैले यहाँ भरेँ एकछिन है, यसलाई हेरौँ है। जस्तो अब यहाँ भरौँ है, भर्दाखेरि यहाँ एकैछिन है, यसलाई म यहाँ देखाउँछु है। अब यो चाहिँ यो गहुँको पिठो हो, यो घरबाट पठाएको चट्ट, यो चाहिँ एकदमै राम्रो गहुँको पिठो होइन। जस्तो अब यहाँ हामीसँग भयो है, यहाँ मैले यहाँ फेरि त्यो आठै माना भन्ने होइन, यो चाहिँ भाँडा फरक फरक साइजका हुन्, त्यसरी नहेर्नु होला। जस्तो अब यसलाई एकछिन यो छ, लेनदेन गर्दा के छ भने पाथीमा यसरी भरियो होइन। अब यसलाई सकभर के भने यहाँ यो चुलुवा भन्ने चाहिँ केही कसैले लिँदाखेरि चुलुवा लिने भन्ने हुन्छ, बेच्दाखेरि चुलुवाको सिस्टम गऱ्यो भने त्यो चाहिँ अब धेरै त दिँदाखेरि ल चुलुवा दिएन भन्ने कुरा नि होला, तर लिँदा पनि चुलुवा भएन, दिँदा पनि चुलुवा नभएर यसरी निम्ठो, यो चुलुवा भनेको यसरी चुलियो यी होइन, यसरी चुलियो होइन, ठिक छ। यो चुलिएको चाहिँ चुलुवा भयो। अब यसरी गर्दाखेरि त कति चुलुवा पार्ने, यति चुलुवा पार्ने कि यति चुलुवा पार्ने कि, यो त भएन नि त, निश्चित भएन। त्यो भएर यसरी चाहिँ यसलाई निम्ठो भऱ्यो भने के हुने भयो, लिनेलाई दिनेलाई एकरूपता हुनसक्छ है। एउटा चाहिँ है यो भराइमा चाहिँ यो निम्ठो भन्छ, यसरी काटेर भरेको है। बेच्नेले पनि त्यसरी गर्ने, लिँदा नि त्यही गर्ने, रेट त्यही अनुसार मिलाउने है। त्यस्तो गऱ्यो भने यसमा एकरूपता हुनसक्छ। त्यो भएर निम्ठो चलाउने गर्नु पर्यो है। एक त पाथी मानक हो कि होइन, पाथी चाहिँ साँच्चीकै ठुलो सानो फरक छ कि छैन त्यो कन्फर्म गर्ने। त्यसपछि 2 नम्बरमा भराइको तरिका के हुनुपर्छ, निम्ठो सिधा डन्डी खाले कसैले सर गऱ्यो भने त अनि फरक भएन नि त, यसरी गऱ्यो भने त होइन। अब यति त्यस्तो फरक परेन। चुलुवा गर्दा त धेरै चुलुवा पार्ने हो कि अलिअलि चुलुवा पार्ने कि, मैले पनि चुलुवा दिएको थिएँ भने लिने बेलामा धेरै चुलुवा पाऱ्यो, दिने बेला अलिअलि चुलुवा पाऱ्यो, त्यहाँ त फरक पऱ्यो है। त्यसले गर्दा के हुने रहेछ, निम्ठो भन्ने चाहिँ ठिक हुने रहेछ है।
भराइको यो तरिका। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा अब के छ भने यो भर्ने तरिकाको कुरो छ। अब तर्दाखेरि भर्दाखेरि खाँदेर भर्ने भन्ला त कसैले, हो, खाँदेर भर्दा त ल हेर्नु त घट्यो। अब खाँदाखेरि अब सबैलाई खाँदेरै भर्ने सादा नियम राखियो भने पनि त्यो पनि के हुन्छ भन्नु त मिल्दैन। कति खाँद्ने, कसैले बेसरी खान्ला, कसैले अलिअलि खान्ला, त्यो पनि के भयो नाप्न मिल्दैन है। त्यो अर्को चाहिँ के छ भने खाँदाइ भन्ने छ है, खदाइ भनौँ न है। यो खदाइ पनि यो चाहिँ खाँद्नु हुँदैन है, नखाँदिकन जस्तो छ सर राख्ने, त्यति नै लेनदेन गर्ने सादा गरियो भने त्यसमा के हुनसक्छ, एकरूपता आउन सक्छ। एकरूपता मैले के भने एकरूपता मतलब किन्नेले पनि जस्तो कोही कृषकले दिँदा पनि खाँदेको छैन, कृषकबाट लिँदा नि, अनि ऊ ग्राहकलाई दिँदा पनि खाँदेको छैन भने त त्यहाँ त इमान्दारिता भयो नि त होइन। किनकि उसले नखाँदिकन छुपुक्क राख्यो, छुप्प दियो, जति ल्यायो त्यति दियो, मूल्य मात्रै बिचमा मार्जिन राख्यो, त्यो भएर खाँदाइको कुरा अर्को हुन्छ। 4 नम्बरमा त्यो भएर खाँदाइ चाहिँ लिनेले त खाँदेर लिन पाए हुन्थ्यो भन्ने भयो, दिनेले नखान पाए हुन्थ्यो, कम खान पाए हुन्थ्यो भन्ने हुने भयो होइन। जस्तो यसै गरी अब कतिपय नखादिनेमा त हुन्छ, धेरै जसो जस्तो पिठोहरू, भुसहरू अर्थात् केही चिज खाँदिने चिजहरू त हुन्छ होइन, त्यस्तोमा चाहिँ समस्या हुन्छ। हो, यो चाहिँ एउटा तरिका त्यो हामीले चाहिँ के गर्नु पर्यो, खाँद्न चाहिँ भएन है, यो बच्ने तरिका। अब 4 नम्बरमा अर्को के हुन्छ भने ढकढकाउने बानी है। यो ढकढकाउने तरिका हुन्छ एउटा है। यो ढकढकाउने तरिका पनि गर्नु हुँदैन। जस्तो अब मैले यति चाहिँ यसलाई ढक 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 पार्ने, त्यसो गऱ्यो भने त घट्छ। कति ढकढकाउनु त, ल ढकढकाउने त हो, सबैलाई ढकढकाउन त भनेर साझा राखियो भने नि कोहीले बेसरी ढकढकाइदिएला, कोहीले अलिअलि ढकढकाइदिएला, त्यो के भयो, एकरूपता भएन त्यहाँ पनि। अब लिने बेलामा बेसरी ढकढकायो, दिने बेला पनि ढकढकायो, तर अलिअलि ढकढकायो होइन। अब त्यहाँ चाहिँ ढकढक पारेर अनि ढकढकाए जस्तो गर्नु, अलिअलि ढकढकाउनु, त्यहाँ त लिने दिने बेलामा त त्यहाँ चिटिङ भयो नि त होइन, त्यहाँ ठगिन सकिने सम्भावना, त्यो भएर ढकढकाउनु पनि उचित छैन है। अब त्यसपछि अर्को कुरा के हुन्छ भने यो मैले यहाँ खनाएँ है, ठिकै छ, यहाँ फेरि आवश्यकता अनुसार हामीले भर्न पनि सकियो, केही थिएन। अर्को एउटा कुरा के छ भने 5 नम्बर, यो चाहिँ यो सबैमा झुक्किन्छ। यो किलोग्राम लिटरमा त अब हामीले तेल, पानी, दुध भरिने हुनाले प्राय त्यसमा चाहिँ समस्या भएन, किनकि त्यो खाँदिन्न होइन, जे छ त्यही भन्छ, त्यहाँभित्र नि अलिकति मिसावटको कुरा आउँछ। अब 5 नम्बरमा चाहिँ के हुन्छ भने अन्न बालीको रूपमा चाहिँ सुकेको र काँचो है, यस्तो अन्न भयो भने फरक हुन्छ। अनि मिसावटमा पनि समस्या हुन्छ, मिसावटको समस्या छुट्टै हो, यहाँ नराख है। अब हामीले चाहिँ सुकेको र काँचो जस्तो के हुन्छ भने अब कसैलाई पैँचो दिँदा चाहिँ काँचो अन्न दियो, भर्खरको गहुँ दियो, बालीभित्रको गहुँ होइन। अब लिने बेलामा चाहिँ सुकेको एकदम सुकाएको गहुँ लियो भने त लिने मान्छेले फाइदा पाउने भयो है। त्यो बेला पनि त्यो बेच्ने बेलामा पनि सुकेकै स्थितिले गर्नु पर्यो होइन। त्यो भएर मानापाथी मात्रै प्रयोग नगरिकन किलोग्राम पनि प्रयोग गर्ने के, एक पाथी प्रयोग गर्यो होइन, अनि एक पाथी प्रयोग गरिकन फेरि किलोग्राम पनि गर्ने, किलोग्रामले मात्रै पनि न्याय दिँदैन, किनकि काँचोको किलोग्राम पैँचो लग्यो, सुकेको किलोग्राम त्यो पनि मिल्दैन है। पाथीले पनि भर्यो, किलोग्राम पनि गर्यो, दुईवटा भयो नि त, आयतन पनि मिल्यो, किलोग्राम पनि मिल्यो। त्यसरी चाहिँ मिश्रित एकदमै सही रूपले चाहिँ हामी चाहिँ कुनै ठगिनबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ भने पाथीले भरेको पनि छ र त्यसको एक पाथीको कति किलोग्राम छ भनेर किलोग्राममा पनि रेकर्ड राखेको छ भने जस्तो कुनै चिज होला, कुनै चिज अब केही चिज भर्दाखेरि मानौँ एक पाथी बराबर 4 किलोग्राम छ अरे ल हो।
अब कसैलाई बेच्ने बेलामा या लिने बेलामा एक पाथी पनि नाप्यो, 4 किलोग्राम पनि छ, अब फटाफट पाथीले नाप्ने, अर्थात् किलोग्रामले नापेर पाथीले रेकर्ड राख्ने। अब त्यसो भएपछि त भोलि सुकेको बेला लिँदाखेरि त के छ, 4 किलोग्राम लिँदा त एक पाथी त धेरै हुन्छ होइन। हो त्यति बेला चाहिँ के हुन्छ भने यहाँनिर यसरी चाहिँ मैले बढी पारेँ होइन, 4 किलोग्रामै लिँदाखेरि फरक पऱ्यो भन्ने हिसाबले अब धेरै कुराहरू हुन्छ नि त। जस्तो 4 किलोग्राम लिएर सुकेको त पाथीमा त धेरै हुनसक्छ, अर्थात् केही त फरक हुनसक्छ नि। हो त्यसले गर्दा त्यसले पनि केही न केही हामीलाई अलिकति भन्नाले अलिकति हामीलाई चाहिँ ठगिनबाट बच्न र एकरूपता ल्याउन, विशेष गरी एकरूपता ल्याउन है धेरै सहयोग पुग्छ। मैले आज चाहिँ पाथीले भर्दा हामी चाहिँ अलिकति चिटिङ हुनबाट बच्न सकिने अर्थात् एकरूपता ल्याउने 5 तरिका है को लागि सबभन्दा के हुनु पर्यो, पाथी मानक हुनु पर्यो। मतलब वल्लो गाउँ र पल्लो गाउँको पाथी सेम हुनु पर्यो, अर्थात् देशभरिको पाथी एउटै आकारको अर्थात् समान आयतनको हुनु पर्यो। कि भोल्युम हो नि त पाथी भनेको त भोल्युमको कुरा हो होइन। अनि 4 लिटर बराबरको भोल्युम हो भने 4 लिटर बराबरको भोल्युम हुनु पर्यो, त्यही अनुसार जानु पर्यो। अब त्यसपछि भराइको तरिका के गर्नु पर्यो, निम्ठो भर्नु पर्यो होइन। निम्ठो केही नहेरी सर निम्ठो भर्ने निम्ठो दिने गऱ्यो भने एकरूपता हुन्छ है। तर फेरि होइन हामी किन्ने मान्छेलाई निम्ठो दियो भनेर भएन कि फेरि बेच्ने बेला निम्ठो दिने, लिने बेला भरिया लिने पनि भएन, त्यस्तो चाहिँ गर्नु भएन। अर्को चाहिँ अब भर्ने बेलामा सतर्क हुने। अर्को खदाइ चाहिँ खाँदै नखाँद्ने हो कि खाँद्ने भन्ने हुन्छ, खाँदै नखाँद्ने पिठोहरू चाहिँ खाँदैले कति खाँद्ने कि ल खाँदै लिने हो भने कति खाँद्ने होइन, त्यो पनि खाँद्ने नाप्न पऱ्यो कि यति पटक यति न्युटन फोर्सले यति पटक खाँदेपछि भनेर रेकर्ड राख्नु पऱ्यो। त्यो पनि त्यो धेरै झमेला हुन्छ, त्यो अझ झुक्क्याउने खालको हुन्छ है। अनि ढकढकाउने, अब कति ढकढकाउने, कतिपटक ढकढकाउने, कतिको फोर्सले ढकढकाउने, त्यो पनि मेजर गर्न थाल्यो भने त झन् त्यहाँ एकरूपता आउन समस्या हुन्छ। अर्को सुकेको र काँचो बालीहरू हुन्छ, त्यसमा पनि समस्या हुन्छ। यति 5 तरिका मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब यो भिडियोमा यहाँ प्रस्तुत गर्दा केही कुराहरू छुटेका पनि होलान्, यहाँ अवश्य पनि यहाँ धेरै कुराहरू छन्, मानापाथीका धेरै कोणबाट हेर्नुपर्ने होइन। मैले आज यति नै कुराहरू राखेँ। अब यहाँहरूले चाहिँ यो भिडियो चाहिँ यहाँ केही छुटेको भए, अब कमी कमजोरी भए केलाइदिनु होला। अनि मैले त यस्तै घरायसी सामग्रीहरू नै तपाईँहरूलाई प्रस्तुत गर्छु। अब यो चाहिँ यो आयतन सम्बद्ध यो मेजरमेन्टकै कुरा हो होइन। फिजिक्समा यो मापनकै एउटा चाहिँ स्ट्यान्डर्ड युनिट अन्तर्गत कतिको स्ट्यान्डर्ड कसरी बनाउने, भोल्युम सम्बद्ध स्ट्यान्डर्ड युनिट बनाउने कुराहरू धेरै कुराहरू यो फिजिक्ससँगै जोडिने कुरा हो। मैले यो कुराहरू राखेँ। अब यसरी नै राख्दै आएको छु मैले, जे होस् घरेलु भौतिकी भनेर। अब यसलाई चाहिँ तपाईँहरूले यसमा पनि केही नयाँ कुराहरू हुन्छन्, कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। र अहिलेलाई चाहिँ मलाई यो डोमेस्टिक फिजिक्स क्लासबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।